Nepalese economy है त। So question number 1, question number Nepalese इकोनोमीको status हैन, अर्थात् अर्थतन्त्रको, नेपालको अर्थतन्त्रको अहिलेको वर्तमान अवस्था भन्ने कुरा हुँदो रहेछ हैन। सो त्यसमा अब के कस्ता च्यालेन्जेस छन्, के कस्ता प्रोस्पेक्ट छन् है त। Challenges of Nepalese economy, Nepalese economy हैन। So question number 2, question number 3 मा प्रोस्पेक्ट्स अफ अथवा यसको सोलुसन लेखेर च्यालेन्जेसको solution of the existing challenges, solution of the existing challenges, and next is prospects of Nepalese economy. सम्भावना, नेपाली अर्थतन्त्रको सम्भावना हैन, नेप्लिज इकोनोमीको। सो प्रोस्पेक्ट्स भनेर भनेको छ सम्भावना, त्यो फ्युचरसँग सम्बन्धित छ, भोलि कस्तो हुनेछ भन्ने कुरासँग सम्बन्धित हो। अब सँगसँगै अर्को के क्वेसन्स हुन्छ भने नेप्लिज इकोनोमीको विशेषताहरू, features of Nepalese economy, Nepalese इकोनोमीका विशेषताहरू भनेर भन्नुहोस् हैन, यसका स्ट्रक्चर भन्नुहोस्, स्ट्रक्चरल प्रब्लम्स भन्नुहोस्, प्रब्लम्स अफ नेप्लिज इकोनोमी। त्यति तपाईहरुले नेप्लिज इकोनोमीको बारेमा जान्नुपर्छ। अब स्टेटस अफ नेप्लिज इकोनोमी भनेर भन्दा नेप्लिज इकोनोमीलाई चारवटा अहिले के छ भन्ने कुरामा ओभरअल त्यो चारवटा उसमा नछुट्याइकन ओभरअल हैन एनालाइसिस गर्ने हो। सो डेटा बेसिसमा लेख्ने हो। यो मैले सबै यसको लेखाइदिइसकेको छु। क्वेसन नम्बर 7 मा जाउँ। अर्को तपाईहरुलाई सोध्न सक्ने क्वेसन्स भनेको के हो त भन्दाखेरि सो जिडिपीसँग सम्बन्धित है त हैन, नेसनल इन्कम भन्नुहोस्। So concept and measurement, concept and measurement of GDP in Nepal. So त्यसमा चाहिँ दुईटा कुरा, एउटा थ्योरी पनि हेर्नुपर्छ सिम्पल, अनि सँगसँगै नेपालमा पनि कसरी भनेर। सो जिडिपी एउटा। क्वेसन नम्बर 8 मा जाउँ। So measurement of GDP in Nepal, measurement of GDP in Nepal, measurement of GDP in Nepal. Number 9 मा जाउँ।
Measurement of GDP in Nepal. Next is measuring difficulties of GDP in Nepal. फर्स्टमा क्वेसन नम्बर 10 मा नेपालको अहिलेको जिडिपी के छ हैन। So federal and federal GDP, federal and provincial भनेर भने के ठाउँमा federal and provincial, federal and provincial GDP, federal and provincial GDP, federal and provincial GDP status अहिलेको अवस्था के छ भन्ने कुरा हो है त, हैन। सो अहिलेको जिडिपीको स्ट्याटस अहिलेको के छ प्रोभिन्सको र सङ्घको भन्ने कुरा हो। त्यो चाहिँ तपाईहरुले प्याटर्न एन्ड यसको स्ट्रक्चर लेख्ने, सरी प्याटर्न एन्ड ट्रेन्ड लेख्ने हो। क्वेसन नम्बर 10 मा जाउँ, सरी 11 मा जाउँ। अर्को तपाईहरुले के हेर्नुपर्छ भन्दाखेरि इकोनोमिक ग्रोथसँग सम्बन्धित कन्सेप्ट, इकोनोमिक ग्रोथ कन्सेप्ट है त। सो यसमा चाहिँ थ्योरिटिकल प्लस प्र्याक्टिकल है, थ्योरी प्लस प्र्याक्टिस, त्यसलाई बेस बनाएर कन्सेप्ट बुझ्ने। सो 12 नम्बरमा इकोनोमिक ग्रोथका determinants, determinants of economic growth, economic ग्रोथका निर्धारक तत्त्वहरू, डिटर्मिनेन्ट्सहरू हैन। So causes of low economic growth, low economic growth अनि हैन। सो कसरी बढाउने त, यसको solution and its solution. Number 14 मा, सो नम्बर 15 मा, सरी नम्बर 14 मा है त। सो नम्बर 14 मा इकोनोमिक ग्रोथ सँगसँगै हामीले ग्रोथका च्यालेन्जेसहरू, सो 3 नम्बरमा सो 15 नम्बरमा अर्को के प्रब्लम छ त भन्दाखेरि, सरी अर्को के क्वेसन हुनसक्छ भन्दा अहिलेको वित्तीय सिचुएसन हैन, fiscal situation, status and status of situation है त, स्ट्याटस अफ फिस्कल सिचुएसन।
भनेको पब्लिक फाइनान्स भनेर बुझ्नुहोस्। नेपाल। सो 16 नम्बरमा, 16मा के हुन्छ त क्वेसन्सहरूमा चाहिँ, जस्तो पब्लिक फाइनेन्सको स्ट्याटस भयो, यो स्ट्याटस भनेको यसमा चाहिँ तपाईँले प्याटर्न अनि ट्रेन्ड हो भनेर बुझ्नुहोस्। अनि causes of low revenue mobilization, हैन, थोरै रेभेन्यू मोबिलाइजेसन हुन्छ, थोरै हुन्छ भनेर बुझ्नुहोस्। र यसको समाधान and its solution question number 17 मा causes of low capital expenditure, causes of low capital expenditure in Nepal, and impact on the economy. है त। सो यो अरू क्वेसन 17वटा 18औं क्वेसन नम्बर 18 मा हामीले अर्को के बुझ्ने भने जस्तो अहिलेको मोनिटरी सिचुएसन के छ भन्ने कुरा हो। सो एन्ड स्टेटस अफ भनेर स्टेटस, यसमा चाहिँ pattern and trend of so financial sector, हैन, financial sector of Nepal, नेपालको फाइनेन्सियल सेक्टर्सको स्टेटस र